दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सिँचाइ मन्त्रालय अन्तर्गत जलोत्पन्न प्रकोप नियन्त्रण विभागका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जनअपेक्षा अनुसार अघि बढेन चुरे संरक्षण। चुरे पर्वतको सम्पदा विनाशले तराईमा संकट फराक हुँदैछ। चुरे माथिको अति दोहनले देशै दुब्लो हुने गरी अन्न भण्डार सुक्दैछ। तराईको भविष्यसँग चुरे पर्वतको प्रत्यक्ष सम्बन्ध रहेको छ। नेपालको दक्षिणमा पूर्व मेचीदेखि पश्चिमसम्म फैलिएको संवेदनशील चुरे पर्वत तराईको महत्वपूर्ण जलाधार हो। चुरेबाट बगेर आएका नदीले नै तराईको जमिन सिंचित बनाएको छ। चुरेको वन तराईको शोभा र शीतलताको आधार हो र दैनिक आवश्यकताको भण्डार पनि हो। चुरे जोगियो भने बल्ल तराईको भूमि र जनजीवन सुरक्षित र सम्पन्न रहन्छ। चुरेको यही महिमालाई ध्यानमा राखी राज्यले चुरेको जमिन, जल, जंगल बचाएर तराईको वातावरण संरक्षण गर्ने उद्देश्यले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको गठन गरेको हो। यो कार्यक्रम सफल बनाउनका लागि राज्यका विभिन्न निकायहरूले आफ्ना कार्यक्षेत्रसँग सम्बन्धित कामको जिम्मा लिएका छन् र काम गरेका छन्। यी निकायहरूले पनि तोकिए बमोजिमको काम गरेर प्रगति देखाइरहेका छन्। ती मध्ये कति निकायको काम नमुना योग्य छ भने कतिका काम सुधार गर्नुपर्ने खालको रहेको बताइन्छ। यस कार्यक्रममा संलग्न निकायहरूमध्ये जल उत्पन्न प्रकोप नियन्त्रण विभागले चुरे क्षेत्रबाट बगी आउने नदीबाट हुने जमिन कटान तथा डुबान नियन्त्रणको काम गरिरहेको छ। जल उत्पन्न प्रकोप नियन्त्रण विभाग डिभिजन नम्बर 6 जनकपुरले सप्तरी र सिराहाको सीमाबाट बग्ने बलान नदीमा 6 महिनाको बन्दका बेलामा पनि काम गरेर जिम्मेवारी पूरा गरेको छ। यो काम अरूका लागि नमुना भएको समेत बताइन्छ।
नबनाइदिँदाखेरि त हामीहरूको फेरि यो नयाँ बस्तीबाट उठवास हुने चाहिँ समस्या आइसकेको थियो, किनभने खोलाले चाहिँ हाम्रो गाउँ बस्तीमा फेरि चाहिँ पसिसकेको थियो।
असार साउनमा हजुर ढुकै चाहिँ
यसो हेर्दाखेरि यसले राम्रै हुन्छ जस्तो छ।
यसै कार्यालयले सोही अवधिमा सप्तरी जिल्लामा पर्ने बेलही भत्काएको नहर बस्ती खेतीयोग्य भूमि सुरक्षित तुल्याउन तटबन्ध निर्माणको काम पनि सम्पन्न गरेको छ।
अब डाउन स्ट्रिम सेक्सनमा चाहिँ अब बलानको तल चाहिँ अब खुटी खोला एरियादेखि लिएर बलान साइड साइडमा एउटा राम्रो चाहिँ इम्बेकमेन्ट काम भइरहेछ। एउटा टेक्निकली चाहिँ त्यसले सपोर्ट त छँदैछ र डिजास्टर मिटिगेसनमा भोलि इनकेस क्विक चाहिँ रिलिफ गर्नु परेको खण्डमा एउटा बाटोको हिसाबमा पनि युज हुँदाखेरि सार्दा चाहिँ ठिकै हुन्छ।
900 मिटर तटबन्ध र 9वटा स्पर बनाएर नदीको बीचमा रहेको गाउँ जोगाएको छ।
पहिलेको अवस्थाभन्दा अब त धेरै सुधार भएको छ के यो बाँध दिँदाखेरि।
बलानलाई जसरी बाँध बाँध्यो त्यसरी खुट्टीलाई पनि बजारसम्म बाँधिदियो भने, त्यो पुलसम्म बाँधिदियो भने केही यो यताको के अरे 4 नम्बर र 3 नम्बरको जनतालाई राहत हुन्थ्यो।
लेकिन एहिठिना दुईटा ठोकर नहि देबै सरकार तऽ ई बस्ती नहि रहतै।
यहाँको चाहिँ कटानलाई अझै प्रभावकारी रूपले स्थायी रूपले नै यसको समाधान हुने थियो।
500 बिघा जग्गाको उकास भएको छ, बस्ती जोगिएको छ। सप्तरी जिल्लाकै मलेनियामा यस्तै काम गरेर बस्ती जोगाउने काम पनि भइरहेको छ।
अहिले पनि हाम्रो यो सोलिड एस्परहरू बनिराखेको छ खुट्टी खोलामा। यसले गर्दा तपाईँको यो 3-4 मा यो जुन बगिराखेको थियो, गाउँ बगिराखेको थियो, त्यसको संरक्षण भएको छ, हजारौँ बिघा जग्गा बचेको छ र घर जग्गा जुन उठीबास भइरहेको थियो त्यसको पनि कटानको रोकथाम भएको छ।
जल उत्पन्न प्रकोप नियन्त्रण विभाग डिभिजन नम्बर 6 जनकपुरले धनुषा जिल्लाको जलाद नदीको विभिन्न संवेदनशील स्थानहरूमा नदी नियन्त्रणका काम गरेर गाउँ बस्ती, नहर कुलो, खेतीयोग्य चौर चरण जोगाएको छ।
राष्ट्रपति चुरे तराई मधेस जुन कार्यक्रम आयो, यसले अहिले जनतालाई, हाम्रो किसानमा राहत आएको छ र अहिले यो दिगो चालले काम सुरु भइरहेछ। अब यसलाई चाहिँ नि अलि लामो समयसम्म यसलाई चाहिँ टिकाउन सकेदेखि पूर्ण माथिल्लो तटदेखि तल्लो तटीयसम्म यो जबसम्म समन्वय गरेर हामी अगाडि बढाउँदैनौँ यो कार्यक्रमलाई। यो तटबन्धदेखि लिएर आरसीसी ढलान, जहाँ जहाँ बोल्डर ग्याबिनहरू बनाउने योहरू धेरै राम्रो सन्तुष्टिजनक काम भएको छ।
अहिले हाम्रो जो अहिले भएको काम हाम्रो तीनवटा गाउँ, चारवटा गाउँ विकासमा अहिले भएको काम छ। पोसबलपुर, दिगम्बरपुर, हरिहरपुर र महेन्द्र सखुवा, तीन चारवटा गाउँ विकासमा अहिले हाम्रो विगतमा वर्षानी बाढी आएको बेलामा मतलब सय सय बिघा जग्गा रातारात काटेर लग्थ्यो, त्यो सबै जग्गा अहिले बचेको छ। अहिले जग्गा नदी विकासमा पनि जहाँ बाँध भएको छ, बाँधमा धेरै बिघौँ बिघा जग्गा निक्लिसकेको छ।
नदी किनारमा गरिएको यो संरक्षण कार्यले गर्दा स्थानीयहरू सुरक्षित भएको बताउँछन्।
अब बाँध हाम्रो बाँधिसकेपछि हामीले अलिक निर्ढुक्क भयो।
हाम्रो जमिन पनि जोगिन्छ, खोलाले कटान गर्नु पाउँदैन।
अहिले जाली बाँधेपछि यो धुर उठाएपछि बढी खुसी लागिरहेछ।
राम्रै भएको छ। नदी कटानबाट जोखिममा थियो, त्यो पनि त्यो गाउँ पनि संरक्षण भइरहेछ।
नदीको तल्लो तटमा 6 किलोमिटरसम्म संरक्षणको काम गरेर नदी फैलाव कम गरेको डिभिजन प्रमुख बताउनुहुन्छ।
गत वर्षदेखि नै तराई मधेस चुरे कार्यक्रम अन्तर्गत जल उत्पन्न प्रकोपले नियन्त्रण व्यवस्थापन विभागले सुरु गरेका छ र गत वर्ष चाहिँ के अरे जलादको दिगम्बरपुर हरिहरपुर एरियामा जहाँनिर भावर क्षेत्रमा जुन कटानहरू भइरहेका थिए त्यसको रोकथामको लागि कामहरू सुरुवात गरियो। त्यस्तै बलानमा पनि गत वर्ष चाहिँ तल्लो तटीय गर्न सकिएन बोर्डर साइडमा, माथिल्लो के अरे हाइवेभन्दा माथि के अरे तरेगना गोविन्दपुर अनि लाहान नगरपालिकालाई संरक्षण गर्नलाई तटबन्ध बनाउने काम, त्यस्तै के अरे स्पर बनाएर कटान रोक्ने काम र केही नयाँ प्रविधिहरूमा पनि हामीले काम सुरु गरेका छौँ, जस्तो कि जियो ब्याग प्रयोग गरेर अहिले बोल्डरको अभाव छ, त्यसैले त्यसको अल्टरनेट स्ट्रक्चरहरू कस्तो हुन सक्छ त्यही क्रममा हामीले पर्कुपाइन, आरसिसी पर्कुपाइनको प्रयोग गरेका छौँ। त्यस्तै जियो ब्यागको प्रयोग गरेर हामीले स्परहरू बनाएका छौँ जुन एकदमै प्रभावकारी भएको छ।
यो निर्माण कार्यले हाललाई चुरे संरक्षणमा सहयोग गरे पनि नदीको माथिल्लो जलाधार क्षेत्रमा संरक्षण र वृक्षारोपण गरेमा मात्र यी निर्माणहरू दिगो हुने कार्यालय प्रमुखको भनाइ छ।
वर्षमा पनि बलानमा जस्तो कि हेर्नुहुन्छ भने माथिल्लो र तल्लो तटीय को सम्बन्धको हिसाबले कारण चुरेमा छ तर प्रभाव तल छ, त्यसलाई रोक्नलाई अहिले हामीले बोर्डर नजिकै बेली भन्ने गाउँ जुन उठीवास भएको थियो त्यसको हामीले संरक्षण गरेका छौँ र त्यो त्यहाँ चाहिँ इम्ब्याङ्कमेन्ट बनाएर धेरै जग्गा अवकाश भएको छ र त्यो इम्ब्याङ्कमेन्टलाई संरक्षणको लागि चाहिने संरचनाहरू स्परहरूको निर्माण अहिले द्रुत गतिमा भइरहेको छ। त्यस्तै तरेगना गोविन्दपुरको ठाउँमा पनि एकदम हाई हिल जस्तो भावर जोनको जुन समस्या छ त्यो थियो, त्यहाँ पनि हामीले स्परहरू बनाएका छौँ। हर्दियामा तटबन्ध बनाएका छौँ। तरेगना गोविन्दको माथिल्लो अपस्ट्रिममा पनि हामीले अहिले बनाएका छौँ। त्यो हिसाबले मास्टर प्लानको हिसाबले नै अहिले कहाँ कहाँ समस्या छ त्यो समस्यालाई पहिले प्रायोरिटीको हिसाबले हेर्ने र पछि मास्टर प्लानको हिसाबले सबैलाई जोड्ने नै प्रोग्राम रहेको छ। त्यो अनुसार नै काम अहिले भइरहेको छ।
वन तथा भू संरक्षण मन्त्रालयले चुरे क्षेत्रबाट बग्ने यी नदीहरूको जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने, पोखरी बनाई तल्लो क्षेत्रमा पानी रिचार्ज गर्ने गरेर चुरे संरक्षणमा सहयोग गरेमा मात्र नदी नियन्त्रणका यस्ता कार्यहरू फलदायी, स्थायी र दिगो हुने बताइन्छ।
हामीले तल्लो तटीय संरक्षण मात्रै गरिरहेछौँ। यसको मुख्य कारण त जलाधार क्षेत्रमा छ। त्यसैले जलाधार क्षेत्रमा गर्नुपर्ने कामहरू नभएसम्म जुन बालुवा र गिगरानहरू बगेर आउने अवस्था छ त्यो कन्ट्रोल हुन सक्दैन र हामीले गरेको काम पनि केही वर्ष 25 वर्ष 50 वर्ष चल्ला, तर त्यो आउने क्रम रहिरह्यो भने यसको पनि उपलब्धता हुँदैन। त्यसैले भू संरक्षणले गर्नुपर्ने जुन कामहरू छ त्यो चाहिँ एकदमै द्रुत गतिमा गर्नुपर्ने हुन्छ। त्यस्तै वनले वृक्षारोपण गरिदिनु पर्ने, जसले गर्दाखेरि जलाधार क्षेत्रमा पानीको रोक्ने जुन अब रोक्नुपर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले यदि बढायौँ भने सानो सानो चेक ड्यामहरू बनाएर त्यहाँ पानीको रोकेर पोखरीहरू बनाएर अनि रिचार्ज गरेर ग्राउन्ड वाटरलाई तल पनि बढाउन सकिन्छ। जसले जुन अहिले पाइपहरू सुक्ने अवस्था छ, इनारहरू सुकिरहेछन्, त्यसलाई पनि त्यसले रिचार्ज गर्छ र माथि संरक्षण पनि हुन्छ।
वनको भर भू संरक्षणलाई, भू संरक्षण भर यो हाम्रो जलोत्पन्न यो एकीकृत भएर हुँदाखेरि चाहिँ सफलै हुन्छ भन्ने चाहिँ हामीले चाहिँ देखेछौँ।
जलोत्पन्न प्रकोप नियन्त्रण विभाग डिभिजन नम्बर 2 विराटनगरले आफ्नो कार्यक्षेत्रमा पर्ने नदीहरूबाट उत्पन्न प्राकृतिक प्रकोप नियन्त्रणका लागि काम गरिरहेको पाइन्छ। जनताको माग बमोजिम सानो बजेटको सदुपयोग गरी स्थानीय वस्तुको प्रयोग गरेर नदी नियन्त्रणको काम भइरहेको कार्यालय प्रमुख बताउनुहुन्छ।
जनताको अत्यधिक माग र सीमित साधन स्रोतले गर्दाखेरि हाइटेक टेक्नोलोजीबाट काम गर्न अप्ठ्यारो भएको हुनाले ससाना बजेटबाट नै 2 लाख 3 लाख बजेटबाट हामीले पर्कोपाइन टेक्नोलोजी लगाएर बाँसको माध्यमबाट गरिब र झाँगर क्षेत्रमा उनीहरूको उकास र विकास र संरक्षणका लागि काम गरिरहेका छौँ।
बाँसको पर्कोपाइन प्रविधिबाट नदी कटान रोकेर बस्ती संरक्षण गरेको उहाँको भनाइ छ।
बेम्बु पर्कोपाइनको 3 ठाउँ गरी करिब 2.5 लाखमा 70 मिटर इम्ब्याङ्कमेन्टको काम सम्पन्न गरेका छौँ।
स्थानीय उपभोक्ताको सक्रिय सहभागितामा स्थानीय वस्तुको प्रयोग गरी यो संरक्षणको काम गर्दा सस्तोमा धेरै काम भएको र स्थानीयले पनि काम पाएको उहाँको भनाइ छ।
गत सालमा क्षतिग्रस्त ठाउँ गाउँलाई हामीले बचाएको छौँ। अब यिनीहरू त्यसबाट थोरै पैसामा सुरक्षित भएका छन्। यदि हामी दुईटै ठाउँमा सोलिड स्पर या ढुङ्गा जालीको काम गरेको भए उपलब्धि पनि केही नदेखिने र संरक्षण पनि नहुने र नाम मात्रको नदी नियन्त्रण हुने देखिन्थ्यो भने यो दुईटै ठाउँमा पर्कोपाइनको माध्यमले गर्दा सस्तो, राम्रो, स्थानीय जनताले रोजगारी पाउने, स्थानीय साधन सिपको माध्यमबाट यो नदी नियन्त्रण कार्य बहुत नै उपयोगी भएको देखिन्छ।
यसले गर्दा थोरै बजेटमा नै जनताको माग बमोजिम धेरै काम गर्न सकिएको उहाँको धारणा छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति पूर्वाञ्चल इकाई प्रमुख उज्जवल रघुवंशीले बाँसको पर्कोपाइनको विधि माथिल्लो तटमा पनि प्रयोग गर्न सकेमा प्रकोप नियन्त्रणमा सहयोग पुग्ने बताउनुहुन्छ।
बाँसको चाहिँ जुन पर्कोपाइन त्यो माथि लान सक्यो भने माथिल्लो बेल्टमा अब ढुङ्गा बोक्ने एउटा टेन्सन छैन हैन। त्यहाँ पनि एउटा ढुङ्गाको धेरै अभाव भएको हुनाले यो टाइपको चाहिँ माथि जुन अपस्ट्रिम सेक्सनमा पनि लान सक्यो भने चाहिँ यो चाहिँ इफेक्टिभ हुन्छ।
यसले थोरै बजेटमा धेरै काम गर्न सकिने उहाँको अनुभव छ।
मार्जिनलाइज पिपुलहरूलाई पनि यसले चाहिँ फोकस गर्ने भयो हैन। अनि अब जस्तै अब धेरै बजेट भन्दा पनि थोरै बजेटमा धेरै काम, देशको चाहिँ अर्थतन्त्र सुहाउँदो चाहिँ यो टेक्नोलोजीहरूलाई चाहिँ हामीले टेक्नोलोजी ट्रान्सफर पनि हुनुपर्छ र त्यसमा चाहिँ प्रविधि विकासको लागि पनि हामीले कार्य चाहिँ गर्नुपर्छ।
यसमा वन तथा भू संरक्षण मन्त्रालय तथा अन्य सम्बन्धित निकायबीच समन्वय गरेर काम गरेमा चुरे संरक्षणमा सबैको बल एकै ठाउँमा लागि राष्ट्रिय योजना सफल हुने उहाँको धारणा छ। यहाँ भएका संरक्षणका कामले आफूहरू पनि लाभान्वित भएको स्थानीय बताउँछन्।
हामी जालीढुङ्गाको काम गर्दाखेरि कति 4-5 वटा मात्रै हुन्थ्यो जालीढुङ्गा। यो बाँसको काम गर्दाखेरि यो बाँसले धेरै सुरक्षा गर्छ।
अब आशा लाग्दछ नि, अब हजुरहरू गरिदिनुहुन्छ भने तब नि आशा हामीलाई पनि पुरा हुन्छ।
छैन, त्यति बेला चिस्याङ फर्केको थियो। चिस्याङ फर्केको, अहिले चिस्याङको बान बानेपछि त्यति ठुलो चाहिँ आएको छैन।
मोरङ जिल्लाको बाहुनी गाविस वडा नम्बर 2 र 4 मा पर्ने केयर खोला र केसलिया खोलाको जरुवा टोलमा ब्याम्बो पाइलिङ विधिबाट संरक्षणको प्रयास गरिएको छ। यसबाट स्थानीयले सुरक्षित महसुस गरेको पाइन्छ। यसैगरी मोरङ जिल्लाकै बाहुनी गाविस वडा नम्बर 9 र केरउन गाविस वडा नम्बर 1 चिसाङ खोलामा स्पर निर्माण गरी नदी कटान नियन्त्रण गरिएको छ। यसबाट स्थानीय बस्ती र खेतबारी जोगिनाले जनता प्रसन्न छन्। नदी नियन्त्रणका लागि हाललाई विभागले मुख्य गरी स्थानीय स्रोत साधनमा आधारित पर्कोपाइन, जीआई ब्याग, ब्याम्बो पाइलिङ लगायतका प्रविधि प्रयोग गरी प्रकोप नियन्त्रणको प्रयास गरिरहेको देख्न पाइन्छ। चुरे संरक्षण कार्यक्रममा संलग्न निकाय मध्ये भू संरक्षण विभागले चुरेको मुहान क्षेत्रमा तटबन्ध गर्ने काम समयमै सकेको पाइन्छ। यसले जलाधार क्षेत्रका बासिन्दा पनि सुरक्षित भएका छन्। खानेपानी तथा सिंचाईको सुविधा पनि उपलब्ध भएको छ। कृषिका लागि पनि यी पोखरीहरूले सहयोग गरेका छन्। यसैगरी वन विभागले पनि आफूले जिम्मा लिएको काम तोकिएको समयमा पूरा गरेको छ। विभागले चुरे क्षेत्रको संवेदनशील माटो जोगाउन उपयुक्त हुने बोट बिरुवाको वृक्षारोपण गरेर हरियाली बढाउने काम गरेको छ। यो काम अत्यावश्यक रहेको र प्रभावकारी पनि भइरहेको स्थानीय उपभोक्ताको भनाइ छ। चुरे संरक्षणको यो महान अभियानमा संलग्न यी निकायहरूको काम अरूका लागि पनि उदाहरणीय लाग्दछ। कति निकायले भने चुरे संरक्षणको काम गर्न भनेर जिम्मा लिए, तर कामै नगरी बजेट फिर्ता गरेर राष्ट्रिय कार्यक्रमप्रति खेलवाड गरेका छन्। कतिले केही मात्र काम गरेर ओल्लो घाट न पल्लो तीर पारेर अलपत्र छाडेका छन्। समय बित्यो तर काम अधुरै छ। चुरेको अवस्था खतरापूर्ण नै छ। कतिको काम हेर्दा बजेट मात्र सक्ने निहुमा देखावटी कार्य गरी झारा टार्ने मेसो गरेको र बजेट स्वाहा पार्ने स्वार्थमा लागेको पनि अनुमान गर्न सकिन्छ। चुरे संरक्षणमा राष्ट्रले उच्च महत्व दिए पनि संलग्न कतिपय निकायले भने त्यो महत्व नबुझेर आलटालको काम गर्नाले राष्ट्रिय गरिमाका कार्यक्रमलाई पनि हल्का तुल्याए झैं लाग्दछ। चुरेको पर्यावरण बचाउने काम केही कुनै निहुमा पर सार्न मिल्दैन र कसैले पनि यसलाई भोलि भन्न मिल्दैन। चुरे संरक्षित भएन भने नेपालको अन्न भण्डार सुक्नेछ, ठूलो बस्ती त्यहाँबाट उठ्नेछ अनि त्यो ठाउँ चोरी तस्करीको अखडा हुनेछ। यतिको सावधानी अपनाउँदा त चुरेको काठपात, ढुङ्गा, माटो, गिटी गेगर कहाँ पुगिसक्यो भने चुरे क्षेत्रमा जनबस्ती पातलिए वा नरहे त्यसको निगरानी कसले गर्ला, त्यहाँ आइपरेको संकटबारे समाचार कसले देला? मुलुकको पूर्व पश्चिम पसारिएको चुरे पर्वत क्षेत्रमा 40 लाख जनसंख्या रहेको छ। तिनको विस्थापन होइन, व्यवस्थापन हुनुपर्छ। तिनीहरू बस्दै आएको भूमिमा तिनीहरूको हक स्थापित हुनुपर्छ। यो कान्छो पर्वत मानव रहित हुन सक्दैन। राज्यले चुरे संरक्षणका लागि अहिलेसम्म स्पष्ट कानूनको तर्जुमा गर्न सकेको छैन। चुरे क्षेत्रमा गरिएका र भएका भौतिक निर्माणका सम्पदादेखि 500 मिटर भित्र ढुङ्गा, गिटी, माटो झिक्न पाइँदैन, तर पनि झिक्न रोकिएको छैन। यसमा ध्यान दिने को? जिल्ला जिल्लामा चुरे संरक्षण समितिका सदस्य सचिव रहने स्थानीय विकास अधिकारी संरक्षणको मापदण्ड विपरीत गिटी ढुङ्गा झिक्ने ठेक्का गर्छन् भन्ने पनि आरोप छ। अनि कसरी संरक्षण हुन्छ चुरे? संलग्न अधिकारी नै कार्यक्रमप्रति जिम्मेवार नहुँदा चुरे संरक्षणमा रणनीति अनुसार काम हुन सकेको छैन।
मुलुकले आह्वान गरेको कार्यक्रम नै राज्य निकायले ध्यानपूर्वक नलिने र देशको काम गर्न भनेर खटिएका कर्मचारीले नै लाचारी देखाउने हो भने राष्ट्र कसरी उँभो लाग्छ?
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।